ओहो भोजराज सर नमस्कार। आज कता हो? यो ड्याम साइडतिर देखिरहेको छु आज।
यो ड्याम साइड यति आनन्दको छ, यति मजादार छ, हेर्नु हावाहुरी चलिरहेछ,
आज त यति मजा, यति आनन्दको हावा, यस्तो यो गर्मीको बेलामा, यस्तो उखुम भएको बेलामा यहाँ आएर यस्तो शीतलमा यति स्वर्ग जस्तै छ होइन र यहाँ त अहिले।
सबै कुराहरू यहाँ आएपछि शान्त हुन्छ दाइ। ताप राप सबै कुराहरू यहाँ आएपछि सेलाउँछ, आनन्द छ। हावा यस्तो मिठो हावा चलिरहेछ, यति राम्रो। हेर्नु नारायणी नदी किनार छ, हरियाली छ, योभन्दा बढी के चाहियो र?
यो ताप र राप भनेको के यहाँ घाटमा पनि लास जलाउँछ भनेर हो कि राप?
शान्त शीतल छ। होइन होइन, त्यो कुरा होइन। अब मान्छे मलाई त होइन होइन, अब बाहिर त्यो आज दिउँसो कस्तो घाम थियो, त्यो ताप हो, अनि त्यहाँबाट त्यसले ज्यानमा सेक्ने राप, अनि त्यसले
ए आज त ए म फेरि अर्कै कुरा सोधेँ। ल ठिक छ, केही भएन।
त्यो होइन। हामी पोजिटिभ कुरा सोच्ने गरौँ, हामी शान्त शीतल बनौँ सबै कुराहरूमा। अरू कुरा
भनेपछि यहाँ चाहिँ एकदमै रमाइलो, एकदमै शीतल, आनन्द
हेर्नु न, रुखहरू कति लहराई लहराई आनन्द परिरहेछ रुखहरू,
हो नि। ल हेर्नुहोस् तपाईँहरूले पनि यति मजाको हावा आएछ।
ढल ढल ढलक पलक। यो मौसम यति राम्रो छ कि अब यहाँ यो वितण्डा भयो भने चाहिँ डर छ, पानी आयो भने चाहिँ गाह्रो छ, नत्र आनन्द छ।
भनेपछि तपाईँ कतिखेर भर्खरै आउनुभएको कि अलिक टाइम भयो कि?
भर्खरै एउटा कार्यक्रम थियो यहीँ शिवघाट नजिक राम मन्दिरमा उदय तालिम, अनि त्यहाँबाट घर फर्किने बेला यही बाटो जाउँ भनेर हामी आएको।
भर्खरै? ए राम मन्दिर। ए भनेपछि यो कोरिडोर ड्याम बनेको अनि यो गर्दाखेरि चाहिँ हामीलाई यहाँ यो एरियामा आउँदा एकचोटि चाहिँ नआए पनि जामजाम जस्तो त भइरहेछ नि होइन?
मलाई एकैछिन यहाँ बस्न मन लागेर होइन कि नआयो भने दाइ जेली हामाम हुन्छ
यो ड्यामले गर्दा यो सौन्दर्य होइन, चितवनको यो नारायणी तटको चाहिँ ड्याम, यसले गर्दा त एकदम स्वर्गको अनुभूति
है। अद्भुत के अद्भुत, यो त यो होला भने मैले कल्पना नगरेको चिज मैले पाएँ कि
भने यति सुन्दर देखिएछ। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। ल हेर्नु, यहाँबाट यति तलसम्म ल स्पष्ट रूपमा। अनि यो ठाउँमा चाहिँ यस्तो ठाउँ, उराट लाग्दो ठाउँमा अनि स्वर्ग जस्तै अहिले नारायणीलाई चाहिँ दुलै सजाएको जस्तो होइन, दुलै एउटा लेडीलाई सजाउँदाखेरि त्यो दुलैको रूपमा देख्दा कस्तो हुन्छ त्यो भन्नु हो। त्यो स्थितिमा चाहिँ अहिले नारायणी नदी चितवन होइन, चितवनमा चाहिँ नारायणी नदीलाई चाहिँ त्यही म त्यही हिसाबले सोध्छु, तपाईँले के सोच्नुहुन्छ? त्यस्तो लाग्छ नि होइन?
दाइ। यसको वर्णन गरेर साध्य छैन।
कल्पना
एउटा कामना के गरौँ भने नारायणी नदी यो अवस्थामा सधैँ शान्त रूपमा बगुन्, हाम्रो भरतपुर होस्। भरतपुर त सुरक्षित भयो, कति वर्षलाई होला।
छ
त्यस्तै गरेर हाम्रो पहाडी गैँडाकोट छ, नवलपुर एरिया त्यो पनि हुँदैछ र त्यसलाई अझ विस्तृत तरिकाले गरेर त्यो पनि सुरक्षित होस्।
त्यहाँ पनि भइरहेछ। र हाम्रो चितवनबाट पनि बाहेक अन्य अन्यत्र छ ठाउँहरू यस्ता।
अब देशभरि सुरक्षित हो भन्ने कुरा हो, तर एउटा के हुँदो रहेछ भने दाइ, अब हाम्रा जनप्रतिनिधिका कुरा हुन्, जनप्रतिनिधिका इच्छा शक्तिका कुराहरू हुन्, जनप्रतिनिधिका हुटुटीका कुरा हुन्।
हो
त्यो हुटुटी हुन पर्यो जनप्रतिनिधिमा।
हो।
यहाँ हाम्रो भरतपुर महानगरको जनप्रतिनिधिको हुटुटीले गर्दा काम गर्यो, त्यति राम्रो कि जिन्दगीभर यो सोचेको थिइनँ कि यो त यस्तो होला भने मलाई कल्पनै थिएन यार।
यो हाम्रो चाहिँ यो हाम्रो चितवन मात्रै नभएर हाम्रो 77वटै जिल्ला भन्नु पर्यो होइन।
होइन, त्यसैभरि यो अवस्था हुनपर्छ कि
77वटै जिल्ला भनेको हाम्रो देशैभरि हो नि होइन। हो, 77वटै जिल्लामा चाहिँ यी यस्ता यस्ता चाहिने ठाउँमा यस्तो कामहरू चाहिँ हुनु पर्यो।
हुनु पर्यो। त्यहाँका जनप्रतिनिधिहरूले केन्द्र सरकारसँग जो झगडा गर्नु पर्छ, टेबल फोर्नु पर्यो, त्यो टेबल फोरेर भएन नाक फोरेर हुन्छ, के गरेर हुन्छ, त्यहाँको आफ्नो योजना चाहिँ पार्न पर्यो कि
ओके, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो एउटा जिल्ला मात्रै नभएर हाम्रो नेपालको 77वटै जिल्लाहरूमा यस्ता कार्यहरू, हाम्रो देशमा 77वटै जिल्लामा यस्ता कार्यहरू हुनु पर्यो, यो जरुरी छ।
त्यसै हाम्रो अन्त
र हाम्रो चाहिँ यो सौन्दर्यलाई हेरेर हामी चाहिँ एउटा गर्व, चितवन जिल्ला अब चाहिँ यस्तो छ भनेर हामीले भन्ने ठाउँहरू चाहिँ यसरी चाहिँ देख्न सकिन्छ। तपाईँहरूले नि हेर्नुहोला। हाम्रो यहाँ भोजराज सरले पनि यही कुराहरू गरिरहनु भएको छ।
यो अहिले कति बज्यो दाइ? 7 बजिसक्यो है।
बज्यो।
यति शान्त हेर्नु हावा, आहा, तपाईँहरू आउनु न यहाँ, सुन्नु न, आएपछि फिल गर्नुहुन्छ।
आहा, यो त घरै मलाई घरै नजाम जस्तो भइरहेछ कि
आउनु कसम
यति हावा लगाएर यो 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 गरेमा ल यस्तो रुखहरू।
म त दाइ सुन्नु न, म एउटा व्यवसायी पनि हो होइन, अनि बाहिर अनेक कामहरू सामाजिक कामहरू गर्छु, त्यो बढी बोल्दिनँ त्यति हो। तर मलाई जब फुर्सद हुन्छ अलिकति 1 घन्टा 2 घन्टा मलाई फ्री एउटा मिल्छ नि टाइम, मलाई फ्रेस हुनलाई यही ठाउँमा आउँछु। यो ठाउँमा आउनुको कारण के हो भने हाम्रै एरियाको, हाम्रै वडाभित्रको, हाम्रै भरतपुरको अनि हाम्रै भरतपुरको पहलमा भएको विकास कति आनन्द आउँछ यार।
ओके भोजा सर, एकदमै तपाईँले यो ठाउँ हाम्रो चितवन जिल्लाहरूलाई हेरेर तपाईँले चाहिँ अरू अरू हाम्रो देशको अरू अरू जिल्लाहरूमा पनि यो कुराहरू गर्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ राखिदिनु भयो।
आउनु न, हुनुपर्छ दाइ। त्यो त त्यहाँको जनप्रतिनिधि छ, त्यहाँको स्थानीय सरकार छ, त्यसले पहल गर्नु परेन त।
एकदमै गर्नुपर्छ, यो चाहिँ उहाँहरूले गर्नुपर्छ
यति भ्रष्ट गर्ने अनि त्यहाँबाट देखावटी काम गर्ने गरेर त भएन नि त।
होइन? ठिक,
हुटहुटी हुनु पर्यो, जनताको माझ जानु पर्यो, जनताको आवश्यकता बुझ्नु पर्यो, अनि पो हो नि।
ओके, धन्यवाद तपाईँलाई, यो राम्रो कुरा राखिदिनु भयो। ल पछि चाहिँ फेरि पनि भेटौँला।